안녕하세요, नमस्ते, तपाईहरुलाई हाम्रो जीटीके अपमा स्वागत छ। कोरियन भाषाको अध्ययन गर्ने क्रममा हामी आज आठौं दिनमा छौँ। कोरियन भाषाको उच्चारण यो तरिकाले गरिन्छ। यहाँसम्म हामी 10 सम्म जसम्म आइपुग्यौँ। आज छको उच्चारण गरिन्छ। छलाई चाहिँ कोरियनमा के भनिन्छ भने छिउत भनेर भनिन्छ। छ अथवा दको उच्चारण गरिन्छ। यो अक्षरको माथि आउँदा छको उच्चारण गरिन्छ, छको उच्चारण गरिन्छ। जस्तै एक्जाम्पलको लागि छादा, छादा भनेको चिसो हुनु, छादा भनेको चिसो हुनु। अर्को जवाला छादा आयो भने चाहिँ सुत्नु भनेर हामीले अघिल्लो क्लासमा हेरिसकेका छौँ। यसमा पनि कन्फ्युजन नहुनु होला, यो झुक्याउने खालको छ। छादा भनेको चाहिँ चिसो हुनु, अर्को जवाला छादा चाहिँ सुत्नु। खिछा भनेको ट्रेन, छादोङछा भनेको कार, छादोङछा भनेको कार। छादोङछालाई चाहिँ कहिलेकाहीँ अटोमोबाइल पनि भन्ने गर्छ। छादोङछा भनेको कार। यो अक्षरको तल आउँदा दको उच्चारण गरिन्छ। जस्तै कोद, कोद भनेको फुल, कोद भनेको फुल। र अर्को 11 नम्बरमा खलाई चाहिँ ख्युक भन्छ। यो ओरिजिनल ख हो। खको उच्चारण यसको चाहिँ ख अथवा गको उच्चारण गरिन्छ। यो अक्षरको माथि आउँदा खको उच्चारण गरिन्छ, तल आउँदा चाहिँ गको उच्चारण गरिन्छ भनेर पढिन्छ। खको चाहिँ उच्चारण गर्दा खेदा, खेदा भनेको अन गर्नु, खेदा भनेको अन गर्नु। खुदा भनेको चाहिँ ठुलो हुनु, मासुखु भनेको मास्क, मासुखु भनेको मास्क। यो अक्षरको तल आउँदा गको उच्चारण गरिन्छ। पहिला चाहिँ कको उच्चारण गरिन्छ भनेर पढिन्थ्यो, तर क होइन, यसको उच्चारण ख गरिन्छ। यदि कतै पढ्दै हुनुहुन्छ र एडभान्स हुनुहुन्छ भने पनि सुधार्ने कोसिस गर्नुहोला। यसको उच्चारण चाहिँ ग गरिन्छ। तल फुवक, फुवक भनेको किचन, फुवक भनेको किचन। यसै गरी हामीले के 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 पढ्यौँ भने आजको दिनमा जको उच्चारण, छको उच्चारण अगाडि आउँदा, माथि आउँदा चाहिँ छ गरिन्छ, तल आउँदा द गरिन्छ र खको चाहिँ उच्चारण माथि हुँदाखेरि ख गरिन्छ, तल आउँदा ग गरिन्छ भनेर याद गर्नुहोला। हामीले योभन्दा अघिल्लो क्लासमा खको उच्चारण कसरी गरिन्छ भनेर भनेका थियौँ। खको उच्चारण माथि आउँदा ख, तल आउँदा गको उच्चारण गरिन्छ भनेको छ। त्यसै गरी हामी क्रमशः 1 देखि 12 सम्म, 12 मा आइपुग्यौँ, 12, 13 र लास्ट चाहिँ एउटा ख थ फ ह, अन्तिममा ह को उच्चारण बाँकी रहनेछ। अनि हामीले चाहिँ अघिल्लो क्लासमा के भनेको थियौँ भने खको उच्चारण माथि आउँदा ख र तल आउँदा चाहिँ गको उच्चारण गरिन्छ भनेर भनेको थियौँ। योभन्दा अघिल्लो चाहिँ बुकतिर नै क भनेको थिएँ, तर खासै क को साउन्ड चाहिँ आउँदैन थियो। अनि अहिले चाहिँ हामीले तल आउँदाखेरि गको उच्चारण गर्छौँ भनेको छौँ। तल आउँदा ग, ख र क को उच्चारण ग गरिन्छ। अनि त्यसै गरी थको उच्चारण, यसलाई थलाई चाहिँ थ्युत भन्छ। थ्युतलाई चाहिँ माथि आउँदा थ र तल आउँदा चाहिँ दको उच्चारण गरिन्छ। यो अक्षरको माथि आउँदा थको उच्चारण गरिन्छ। जस्तै एक्जाम्पलको लागि थादा, थादा भनेको चढ्नु, पाउनु। अहिले हामी नर्मल बेसिक क्लासमा छौँ, तर थादाको अर्थ धेरै लाग्छ। थादा भनेको नर्मल्ली हामी अहिले थादा भनेको पाउनु र चढ्नु मात्रै भनेर पढ्छौँ। यसलाई चाहिँ थादा भनेको छाङजाकुल थादा भन्दाखेरि चाहिँ दाउरा बाल्नु, सलथाङ्गुल थादा चिनी घोल्नु, अनि ओल्कुबुल थादा तल पाउनु, अनि अर्को चाहिँ बसुरुल थादा बस चढ्नु। थकी, थकी भनेको खरायो, खिथा भनेको चाहिँ अन्य अथवा गिटार भन्छ, थोमाथो भनेको टोमाटर। सबै ठाउँमा थोमाथो, अगाडि नै थ छ, बिचमा म आयो, पछाडि थ छ, यसको पनि पछाडि थ छ। सबै ठाउँमा उच्चारण यसको चाहिँ के हुने भयो त माथि चाहिँ सबैमा थ हुने भयो। अनि यो अक्षरको तल आउँदा दको उच्चारण गरिन्छ। जस्तै एक्जाम्पलको लागि कुद, कुद, कुद भनेको सकिनु, अन्त्य हुनु, कुद भनेको सकिनु, अन्त्य हुनु। खात्था, खात्ता, खात्ता भनेको उस्तै हुनु, खात्ता भनेको उस्तै हुनु। फात, फात भनेको बारी, फात भनेको बारी। अनि त्यसै गरी 13 नम्बरमा फ, ओरिजिनल फ, फ भनेको चाहिँ फ्युप भन्छ, फ्युप भनेको चाहिँ फ अथवा ब। माथि आउँदा फको उच्चारण गरिन्छ, तल आउँदा चाहिँ बको उच्चारण गरिन्छ। यो अक्षरको माथि आउँदा फको उच्चारण गरिन्छ। जस्तै एक्जाम्पलको लागि फोदो, फोदो भनेको अङ्गुर, फोदो भनेको अङ्गुर। फाइफु भनेको फाइफु, पाइप, फाइफु भनेको पाइप। फिजा भनेको पिज्जा, फिजा भनेको चाहिँ पिज्जा भनेर भनिन्छ। यसको उच्चारण फको चाहिँ माथि आउँदा फ, तल आउँदा ब। प गरिन्न, प गरिन्न। यसको बको उच्चारण, फको उच्चारण ब चाहिँ हामी एकछिनपछि हेर्नेछौँ।